श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादशोऽध्याय। नारद उवाच। दृढधन्वमहीपं तं किं वाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्य तपोनिधे। श्रीनारायण उवाच। दृढधन्वा स राजर्षि श्रुतप्रतानमात्मना सविस्मयं समापृच्छद् वाल्मीकिं मुनिसत्तमं। दृढधन्व उवाच। ब्रह्मस्तव वचो रम्य सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकालजलदोऽभ्यागद् गर्जयश्च दिशो दश बभौ वायुखरस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन्महाविद्युत्स्वेन पूरयन दिशा यावन्मासं ववर्षैव मही पूर्णजलाभवत्। नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापिनः। न पपौ बहुजे नैव पुत्र पुत्र इति ब्रुवन्। एवं विलपतस्तस्य मासो यो विगतस्तदा श्रीकृष्णवल्लभो मास सोऽभवत् पुरुषोत्तम। अजानतोऽपि तस्यासीत् पुरुषोत्तमसेवनं। सेनात्यन्तप्रसन्ना सन् प्रादुरासीद्धरि स्वयं नवीनजलदश्यामो वनमाला विभूषिता। प्रादुर्भूते जगन्नाथे विलीना धनराजय। ततो ददर्श विप्रोऽसौ श्रीकृष्णं पुरुषोत्तमं सहसाङ्कगतं पुत्र देहभवि विधाय च सपत्नीकनमश्चक्रे दण्डवत् श्रीहरिमुदः। बद्ध्वाञ्जलिपुटो भूत्वा संस्थितं श्रीहरे पुरः। श्रीकृष्ण एव शरणं ममास्तु इति व्यचिन्तयेत्। भगवानपि तुष्टं सन् पुरुषोत्तमसेवनात् अवोचन्मधुरां वाणीं बृहत्पीयूषवर्षिणम्। श्रीहरिउवाच। भो वसुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् त्वद्भाग्यं वर्णितुं कों वा समर्थो भुवनत्रये। शृणु वत्स प्रवक्ष्येऽहं यत्ते भावितपोधन। द्वादशाब्दसहस्रार्यो पुत्रस्ते भविता द्विजा। अतः परं न सन्देहस्तव पुत्रोद्भवं सुखं। मयायं ते सुतो दत्तः प्रसन्नेन द्विजोत्तम। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानवा स्वस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तम। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुनिर्भं। पुरा मुनीश्वरः कश्चित् धनुर्नाम महामनः पश्यन् पुत्रादिनिर्दग्धान् लोकान् दीनमना अभूत्। अमरं पुत्रवञ्छिन्नस्तपस्तेपे सुदारुणं। सहस्राब्दगते काले देवस्तमब्रुवन्मुनिं वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं। प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच। इति देववचः श्रुत्वा श्रुतिप्लुतो मृतसन्निभं बभ्रे तपोधन पुत्रं ममरं बुद्धिशालिनं। तमुचु निर्धरा सर्वे नैव भूतोऽस्ति भूतले। पुनराह मुनिर्देव निर्मितायुर्भवत्विति। सुरापुरचु निमित्तं किं वद सोऽप्यवदन्मुनि। असौ मोहनगिरिर्यावत् यावदायुर्विधीर्यताम्। एवमस्त्विति सम्पाद्य चन्द्रादेय वा दिवं ययौ। धनुशर्मसुतं लेभे कालेनाल्पेन तादृशं। सपुत्रो बभृते तस्य तारापतिरिवाम्बरे। प्राप्ते तु षोडशे वर्षे पुत्र प्राह मुनीश्वरः। हे वत्स मुनये सर्वे नावज्ञेय कदाचन। शिक्षितोऽपि तथा पुत्रः स उद्वेगान् करोन्मुनीन्। निमित्तायुर्बलोन्मत्तो ब्रह्मणा नवमन्यते। कदाचिन्महिषो नाम मुनिः परमकोपनः। पूजयामास विधीनं शालग्रामशिलां शुभं। तदानीं स समागत्य तामादाय त्वरान्वितः। चिक्षेप निश्चाञ्चलजल्यात् कूपे पूर्णजले हसन्। ततः क्रोधसमाविष्ट कालरुद्र इवापर।
शशाप धनुष पुत्रं मद्दैवं म्रियतामयं न मृतं पुत्रमालक्ष्य दद्धौ मनसि कारणं निमित्तायुरयं देवै कृतोऽस्ति धनुषसुत इति चिन्तापरेणासु निःश्वास प्रकटीकृतः। महिषा कोटिशो जाता तैगिरि सकलीकृत तदानीं मृतिमापन्नो मुनिपुत्रोऽतिदुर्मदः धनुशर्मतिदुःखेन विललाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृहपुत्रकलेवरम्। परवेशचितावह्नौ पुत्रदुःखातिपीडितः एवं हठात् पुत्रायेन सुखं यन्ति कुत्रचित् वैनतेयेन यो दत्तस्तनयोऽयं तपोधन तेन त्वं पुत्रवान् लोके स्पृहणीयो भविष्यसि। पुरुषोत्तममाहात्म्यं प्रसन्नेन मया नघ सुचिरं स्थापितोऽयं हि तनयं सुखदोऽस्तु गार्हस्थमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा ततस्त्वं ब्रह्मणो लोके गत्वा तत्र महत्सुखं दिव्याब्दवर्षसहस्रं भुक्त्वा गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तमः। दृढधन्व इति विख्यातः समृद्ध बलवानः संवत्सराणामयुतं राज्यं मोक्ष्यसि पार्थिवम्। अव्याहतबलैश्वर्यम् अखण्डलपदाधिकं गौतमीयं तवाङ्गार्धं हारिणी महिषी तदा पतिसेवारता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ति सुता भाव्य राजनीतिविशारदः। कन्यैका च महाभागा सुशीला सुवरानना भुक्त्वा भोगन् महाभागा शूरसुदुर्लभन् कृतार्थोऽहं धरापीठे इत्यज्ञानविमोहित अतिदुस्तर संसार विषय कृष्णमानसः। यदा विस्मरसि विष्णु संसाराणवतारकम् अयं ते तनयो विप्र शुको भूत्वा वदा तदा वने वटवृक्षसमाश्रिते त्वामेव बोधयिष्यति। वैराग्योत्पादकं पद्मं पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं शुकः प्रोक्तं दुर्मना गिरमेच्छसि। वैराग्योत्पादकं पद्मं पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं शुकः प्रोक्तं दुर्मना गिरमेच्छसि। अथ चिन्तार्णवे मग्नं त्यक्त्वा विषयजं सुखं वाल्मीकिस्त्वं समागत्य बोधयिष्यति भूसुर। तद्वाक्यैश्छिन्न सन्देहस्तत्त्वा लिङ्गं हरे पदं गमिष्यसि सपत्नीकं पुनरावृत्तिवर्जितं वदत्वेव महाविष्णु समुतस्थौ द्विजात्मजः। दम्पती तौ सुतं दृष्ट्वा महानन्दो बभूवतु सुराः सर्वेऽपि सन्तुष्टा बबिर्षु कुसुमाकरान्। ननाम शुकदेवोऽपि श्रीहरि पितरौ च तौ गरुडोपेत संहृष्टं तं दृष्ट्वा ससुतं द्विजं भ्रमणश्चकितो भूत्वा ननाम श्रीहरि तदा बद्वाञ्जलिपुटो विप्र पुरोवाच जगदीश्वरं चराचरसृष्टिहेतुं पालनस्य च कारकं हृदयस्थं संशयं छेतुं हर्षगद्गदया गिरः। चत्वार्यब्दसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि तद्वाक्ये व्यतिलघ्य मे मृतसुतोत्थाने च हेतुं वदः। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे सुदेव पुत्र जीवनं नाम अष्टादशोऽध्याय। हरे नमः। उपनेतु मंगलं व सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। नारदजीले भन्नुभयो, हे तपोनिधे, हे तपस्याका खानी नारायण। त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो, अब त्यो कुरो बताउनुहोस्। त्यसपछि नारायणले भन्नुभयो, ती राजऋषि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोधे, हे ब्राह्मण, हे ब्राह्मण देवता, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अगाएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त बताउनुहोस्। वाल्मीकिले भन्नुहुन्छ, हे जगतपते, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणको आलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङले दसैँ दिशा गर्जाउँदै बेबखतको मेघ आयो, अर्थात् त्यहाँ चारैतिर कालो निलो मेघले ढाक्यो, मानव पर्वतहरू हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु बह्यो, अर्थात् भयङ्कर आँधी आयो। मिलिक मिलिक चम्किने ठुला ठुला बिजुलीका आवाजले दिशाहरूलाई ढाक्दै एक महिनाभरि नै पानी वर्षेको वर्षै भयो।
पृथ्वी जलमय भयो, किन्तु तैपनि पुत्रको शोकरूपी आगोका तापले सन्तापिएको उसको त्यस बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चड्काई, पानीको दर्काई, झरीको रुझाई, बतासको बहाई, आँधीको झोकाई, जाडोको कम्पाई, भोक प्यासको सताई, निद्राको लगवाई, दिनरातको बिताई केही पनि थाहा पाएनन्। केवल पुत्र पुत्र भन्दै नखाए नपिए। यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिना बित्यो हो त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो भयो। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा भएको थियो। यस्ता प्रकारले अन्जनमै भएको पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्यामवर्ण भएका ती वनमाला पहिरेका हरि भगवान स्वयं प्रकट हुनुभयो र त्यसरी जगतका नाथ हरि भगवान प्रकट भएपछि पुरुषोत्तम श्रीकृष्णलाई अगाडि देखेर काखमा भएको छोरो मृत शरीरलाई भुइँमा राखेर पत्नीका साथ बडो हर्षपूर्वक भगवानलाई दण्डवत नमस्कार गर्दा भए। भगवानको अगाडि श्रीकृष्ण भगवान नै मेरो रक्षक हुनुहोस् भन्ने चिताए। भगवान पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुभएको छ, धेरै अमृत वर्षाउने मिठो बोली बोल्नुभयो। श्रीहरि भगवानले भन्नुभयो, हे सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनी भुवनमा को समर्थ होला, अर्थात् कोही छैन। हे बाबु, हे तपोधन, तपस्याका धनी सुदेव, जो तिम्रो पछि हुनेवाला छ तो म भन्दछु, लौ सुन। हे ब्राह्मण, तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, यसमा कुनै सन्देह छैन। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु। हे द्विजोत्तम, मेरो प्रसाद कृपाले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता, गन्धर्व, मनुष्यहरू ती सारा पनि लालायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघुराजालाई मार्कण्डेयले मुनिले बताउनु भएको एउटा पुरानो इतिहास बताउँछु। उहिले कुनै समयमा कोही उदारदिल भएका धनुष नाम गरेका मनुष्यहरूलाई आफ्ना छोराछोरीहरू मानसिक चिन्ताले रडेका देखेर खिन्न मन भएका उनी अनि मन उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। यस्ता प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने, हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जो इच्छा छ, अर्थात् तिम्रो मनले चाहेको कल्याणकारी वर तिमी माग। नारायणले भन्नुभयो, अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिल्यै नमर्ने अमर छोरो पाऊँ भने। तब सबै देवताहरूले पृथ्वीतलमा यस्तो हुँदै भएको छैन भनी ती धनुष मुनिलाई भन्दा भए। फेरि धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा बाँधिएको मेरो छोरो होस् यस्तो भने। तब देवताहरूले कस्तो मर्यादा भन भने। तब ती मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म त्यसको आयु गरिदिनुहोस् यस्तो भने। लौ यस्तै नै होस् भनेर ती इन्द्र सहितका देवताहरू स्वर्ग गए। धनुष शर्माले थोरै समयमा नै अर्थात् केही दिनपछि नै त्यस्तै छोरो प्राप्त गरे। तब ती मुनिको त्यो छोरो आकाशका चन्द्रमा झैँ दिनदिनै बढ्दो गयो। 16औं वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरोलाई भने, हे बाबु, सबै मुनिहरूलाई कहिल्यै पनि अपमान नगर्नु। यस्तो प्रकारले सिकाइएको पनि त्यस छोराले मुनिहरूको अनादर गर्यो, अर्थात् दिक्क लगायो। अवधि बाँधिएको घमण्डले उन्मत्त भएको उस ब्राह्मणलाई दिक्क पार्थ्यो अनि अनादर गर्दथ्यो। एक दिनको कुरा हो, अत्यन्त रिसा महिष नाम भएका मुनिले शुभ कल्याणकारी फल दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्न लागेको बेलामा शालिग्राम शिलालाई झटपट हतपत्त लिएर उठाएर ठुलो पानी भएको नदीमा फालिदियो। यसरी तब क्रोधले चुर भएका मानव अर्को कालरुद्र जस्ता महिषले त्यो धनुष मुनिको छोरोलाई यो आज अहिले नै मरिजाओस् भनेर सरापे। परन्तु त्यस पुत्र नमरेको देखेर नमर्नको कारण के हो भनी मनमा ध्यान विचार गरे। धनुषको यो छोरो देवताहरूको निमित्त आयो, अर्थात् आवधिक आयुवाला गराएको रहेछ। यसकारण तत्काल चिन्ता परेका अर्थात् प्रियका महिष मुनिले लामो सास फेरे। हे यसै सासबाट करोडौँ राँगाहरू पैदा भए। ती राँगाहरू त्यो पहाडलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। त्यति नै खेर धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मर्द भयो। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोरोको शरीरलाई लिएर छोरोको दुःख पीडले असन्धै छटपटाह भएको चिताको आगोमा पसे अनि हामफाले। यसकारण यस्ता प्रकारले जो जो जन हठले पुत्र प्राप्त गर्दछन् ती कहिल्यै पनि कहीँ पनि सुख पाउँदैनन्। तथापि हे तपोधन, तप्ने धन भएका सुदेव, वरुणले जो यो छोरो तिमीलाई दिएका छन्, यो त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे अनघ निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो छोरोलाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गराइदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्मलोकमा गएर ठुलो सुख दिव्य 1000 वर्षसम्म अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वीतलमा जानेछौ अर्थात् जन्मनेछौ। हे द्विजोत्तम सुदेव, अब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ। दृढधन्वा भन्ने विख्यात तथा बढे चढेको सेना सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेका अनि रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको त्यो राज्य हुनेछ। त्यतिखेर ती गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछिन्, नित्य पति सेवामा लागिरहनेछिन्, गुणसुन्दरी नामले पुकारिनेछिन्। राजनीतिमा निपुण चारवटा तिम्रा छोरा हुनेछन् अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी छोरी पनि हुनेछिन्। हे भाग्यमानी सुदेव, सुर असुरहरूले पनि पाउन नसकिने सांसारिक सुख भोगहरूलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुख भोग भोगेँ, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर अर्थात् ढाकिएर त्यो पार पाइन सक्नुको सांसारिक विषय वासनाले मन तानिएका तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी पुर्याउने यानि त्यस्तो समुद्र तार्ने विष्णु भगवानलाई भुसुक्क बिर्सनेछौ। तब हे विप्र सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर वरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ अनि सुगाले भनेको कुरो सुनेर खिन्न हुँदै घर आउनेछौ। यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा दुःखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भएका ठाउँमा हे भूसुर पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध गराउनुहुनेछ। ती वाल्मीकिका कुराहरूले सन्देह रहित ढुक्क भएका तिमीले आफ्नो शरीर त्यागेर हरि भगवानको चरणबिन्दमा अर्थात् ठाउँमा पत्नीसहित जानेछौ, जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनिएको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्दो भयो। तब ती दुवै दम्पति पति पत्नी छोरोलाई उठेको देखेर असाध्यै आनन्दित अर्थात् प्रसन्न हुँदा भए। सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रास फुल वर्षाए। शुकदेवले पनि श्रीहरि भगवानलाई आफ्ना ती बाबुआमालाई चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेवलाई छोरोसहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भएर अर्थात् असाध्यै रमाए। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्रीहरि भगवानलाई ढोगे अनि आफ्नो दुवै हात जोडेका ती विप्र सुदेवले चराचरकै सृष्टिका कारण भएका तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका लागि हर्षले गदगद भएका वाणीले अर्थात् अत्यन्त रमाउँदै बिन्ती गरे, हे हरि, अब मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरि नसक्नुको तपस्या गरेँ। यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन, एकदमै छँदै छैन भनी जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् परपन्साएर यतिखेर मेरो मरेको छोरो उठाउनमा अर्थात् बौराउनमा यानि बचाउनमा कारण के हो त्यो पनि बताइदिनुहोस्। इति श्री विराट नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवादे सुदेव पुत्र जीवनम नाम अष्टादशोऽध्याय। हरे नमः।